धर्मको नामले पेसा चलाएर जादुगरी मन्त्र साधना गरेर सबैभन्दा श्रेष्ठ मै हुँ, सबै मेरै नजिक आओ भन्ने रूपले हजारौँ व्यक्तिहरूको मन मोडेर आफू गुरु भएर बस्नुभएका कुरा प्राणनाथजीले थाहा पाउनुभयो। अनि त्यो खोजी गर्ने व्यक्ति बाटो सही हिँडेको छ कि गलत हिँडेको छ, बाटो त लिएर हिँड्यो, त्यो व्यक्तिको परिचय बुझ्नु पर्यो भनेर श्री प्राणनाथजी ठट्ठा नगर भन्ने ठाउँमा आइपुग्नुभयो। धर्म प्रचार गर्दै त्यहाँ आएर थाहा पाउनुभयो कि चिन्तामणि नाम गरेका एकजना कबीर सम्प्रदायका गुरु छन् अरे, हजारौँ चेला बनाउँछन् अरे, अनि आफू गुरु भएर खुब खुब नाम र मानमा मरिमेट्छन् अरे भन्ने कुरो जानेर श्री प्राणनाथजी त्यहाँ जानुभयो। अनि पहिला प्राणनाथजीको चाहिँ लक्ष्य के थियो भने कहीँ पनि जाँदा पहलवानी दाउ भन्ने एउटा उखान छ, सिकेर जान्ने असल पहलवानले पहिले युद्ध गर्दा आफू हार्छ, धेरैपल्ट हारेपछि त्यो बल गर्नेको बल समाप्त भएपछि आफ्नो बल सुरु गरेर जित्छ। यो पहलवानी दाउ हो। प्राणनाथजीको पहलवानी दाउ थियो। कहीँ पनि गएर नजानेको हार स्वीकार गरेर बस्ने, उसको आँटीगुन्टी यावत जानिसकेपछि अनि आफ्नो शब्द राखेर उसलाई परास्त गरेर सद्ज्ञानमा ल्याइहाल्ने प्राणनाथजीको दाउ यो हुन्थ्यो। र यो प्रकारले श्री प्राणनाथजी चिन्तामणिका पासमा गएर पहिला यिनले कति बुझेको रहेछ, के जानेको रहेछ, कहाँको लक्ष्य लिएको रहेछ, धर्मको हाड कस्तो रहेछ यिनको भनेर बुझ्दै जाँदा उहाँ त आफू गुरु कहलाउने, मान मर्यादामा खुब बस्ने, सबैले उनलाई मान्नुपर्ने तत्त्व लक्ष्य चाहिँ के पनि छैन। अनि जादुगरी सिकेको रहेछ। जादुगरी सिकेर उहाँले मरेकोलाई बचाउन पनि सक्ने, अनि अनेक प्रकारको चतुर्बाहु नारायणलाई जादुद्वारा सामनेमा ल्याएर दर्शन गराइदिने, शेषनागलाई ल्याएर सट्ट वरिपरि सबैले देख्ने गरी सर्प नचाइदिने, स्वर्गको बाजा कानैमा सुन्ने गरी आवाज निकालिदिने, यसै गरी ज्योतिषहरूको दर्शन गरेर झलल्ल देखाउने पनि त्यो साधनामा लाग्नु भएको रहेछ। र त्यो चमत्कार देखेर यस्ता पो गुरु त स्वयं नारायणलाई सामनेमा ल्याइदिने, स्वयं शेषको सर्प सहस्रफणा सर्पलाई ल्याएर नचाइदिने, स्वयं ज्योतिषहरूको दर्शन गराइदिने, स्वयं स्वर्गका देवताले बोलेको आवाज कानमा गुन्जाइदिने, आहा यस्ता पो गुरु त भनेर हजारौँ चेलाहरू उहाँका शिष्य भइसकेका कुरा र उनले गरेको चमत्कार सबै थाहा पाइसकेपछि अनि उहाँलाई भन्नुभयो, सुनो रे सतके बनजारे, एक बात कहूँ सम्झाई। बनजारेको अर्थ हुन्छ व्यापारी। सत्य कुराको तिमी व्यापारी नै हौ भने, सत्य कुराको याद गराउने नै हौ भने एउटा कुरा मेरो पनि सुन है। एक बात कहूँ सम्झाई, तिमीलाई एउटा कुरो म सम्झाउन चाहन्छु। आँटी आँटीकै फाँसी लगाई सबै उल्टिँदै उल्टाई गर्छु भन्ने भावनाले तिमी अघि हिँडेको, तर दुनियाँ सारालाई फाँसीमा डुबाएको पो रहेछ तिमीले। तिमीले सत्य काम गरेको त रहेनछ। कोट सेवा करो नाम निकालो इष्ट चलाओ बढाई, सेवा कराओ सद्गुरु के लाओ पर घर किन हो मेरो सगाई। 1 करोड चेला बनाऊ तिमी, नाम खुब चलाऊ, चेलालाई सेवा पनि गराऊ, तर लक्ष्य बिनाको तिमी त एक डारी दुजीबी डारो जलाइदेऊ र चतुराई, घर छोडेर साधु भयौ, अज्ञान पनि छोडेन, चतुराई पनि किन बोकेर हिँड्छौ? यसरी उसलाई सम्झाउँदै सम्झाउँदै गएर तिमी मेरो चेलो हुन्छौ, म तिम्रो गुरु भन्नु भएन। माम त कहे सावचेत होइयो, खबरदार होसियारी बन तिमी। मिलाए अङ्कुर आई, एउटा अङ्कुर आइपुगेको छ है, झुटी छुटे साँची पाइयो सद्गुरु लिजिरे जाई। यो तिम्रो विचार सबै झुटो हो, साँचो चाहिँ पाउनुपर्छ भने सद्गुरुलाई रिझाउ है। किनभने यहाँ वरिपरि कोही पक्कै गुरु होलान् भन्नुभयो, म सम्झाउन आएको भन्नु भएन। मिल्याए अङ्कुर आयो, अङ्कुर आइसकेको छ तिम्रो भनेर सम्झाउँदै जाँदा अब तिम्रो चमत्कार यो आत्मकल्याणको लागि होइन। मसान साधर्य ज्योति स्वरूप देखाउँदैमा हजारौँ लाखौँ चेला बनाउँदैमा अनि चमत्कारले मान मर्यादा हुँदैमा नारायणको दर्शन गराउँदैमा कि जीवनभरिको लागि गराएको हो तिमीले मन्त्र साधन गरेर देखाउँछौ, त्यो मन्त्रको पावर सकिएपछि त्यो हराउँछ। यस्तो प्रकारको आफू पनि डुबेर समाजलाई डुबाउने काम किन गर्दैछौ भनेर जब सही सिद्धान्तले बताउँदै जानुभयो अनि रुन थाले। मैले त थाहा पाएको रहेनछु, यत्र चेलाका अगाडि चाहिँ अलिकति शर्म राखिदिए हुन्थ्यो, मेरो त हजारौँ चेला छन्, सबैले मलाई मर्यादा गर्छन्, गुरुजी भन्छन्, मलाई गाली गर्नु छ भने एकान्तमा गएर खुब फटकार्नुहोस्, पिट्नुहोस् पनि सहन्छु, तर चेलाका अगाडि मलाई लाज मर्नु नबनाइदिनु, किनभने मैले त धेरै चेलाहरूको मान पाएको छु भनेर जब भन्नुभयो अनि ए यिनको अभिमानको गर्व त अझै पो बाँकी रहेछ, अब भोलि चाहिँ यिनलाई यही विषयमा सम्झाउनु पर्यो भनेर बेलुका राति यो चौपाई तयार गर्नु प्राणनाथजीले सुन्नु सत्य मनजारीको बात कहु सम्झाइ भन्ने चौपाई तयार गर्नुभयो र भोलिपल्ट सभामा त्यही चौपाईद्वारा उहाँलाई सम्झाउनु भयो। जब त्यो अङ्कुर थियो दिव्य परमधामको 12,000 ब्रह्मसृष्टि मध्येको एक आत्मा हुनुहुन्थ्यो, तर बाटो नभेटाएर देखाउने व्यक्ति सही नभेटाएर अनि म त मान र धनमा अगाडि बढ्न पाएँ भने त मेरो सम्मान भइहाल्छ नि भन्ने मात्रै बोकेर मसहरू साधेर चमत्कार देखाउने गरेको रहेछ। जब त्यो चमत्कारको भेदसहित खोलेर प्राणनाथजीले बताउनु भएपछि चिन्तामणि शरणमा झुकेर म रित्तै रहेछु, आजसम्म मैले केही गरेँ भनेको त म त चमत्कारमा डुबेर रित्तै रहेछु। हे चेला हो, अब म अहङ्कारको कालो कुकुर सामनेमा राखेको छु र आउनेलाई भुकिहाल्दो रहेछु। त्यो आउनेवाला मेरो भुकेको डरले सबै थर्कमान भएर मेरै पछि लाग्दा रहेछन्। जब उहाँ स्वयं सिद्ध पुरुषको आउनुभयो, उहाँले मेरा भित्र भएको कालो कुकुरलाई ज्ञानको लौराले ठोक्नुभयो र मेरो कालो कुकुर भागो आजदेखि, अब म यतिखेर कालो कुकुर छैन, म रित्तै रहेछु, अब म शरणागति भएँ भन्ने बित्तिकै हजारौँ चेला प्राणनाथजीको चरणमा आएर चेला बने। चिन्तामणि भाइको जागनी यसरी भयो। त्यो यो के हो भन्दा अहिले सरले धेरै महत्त्वपूर्ण प्रसङ्ग के ल्याउनु भयो भने हाम्रो कृष्ण प्रणामी धर्मको प्राणनाथजीको सिद्धान्तलाई लिएर हिँड्ने गुरुहरू पनि कम भइयो। पैसा कसले कति देला, मान कसले कति गर्ला, कहाँ जाँदा सम्मान पाइएला भन्ने मात्रै प्रकारका गुरुहरू धेरै भए। अनि दिनमै दुई चारवटा आफ्नै कपडालाई दुई चारपल्ट प्रेस गर्ने, दिनमा दुई चारपल्ट कपडा चेन्ज गर्ने, अनि हावभाव चाहिँ बहुत देखाउने, तत्त्व केही छैन भने त तत्त्व छैन, रमाइलो चमत्कार गर्न पाए आहा फलानु गुरुजी भनिहाल्छन् भन्ने धेर बोक्ने भए। हाम्रो निजानन्द सम्प्रदायमा अलिकति गहिराईको कुरा ल्याउन छोडे। तेह्रथुम जिल्लाको मेङलुङ सदरमुकामको नजिकै हाम्रो सलकपुरको नर्मदा माताले अलिकति जग्गा लिएर त्यहाँ एउटा सत्सङ्ग भवन बनाउनु पर्यो, सदरमुकाम हो। सलकपुरमा माताजी भएर बसे, अरू अरू गुरुहरू आएर मेरो माताजीको पद अलि छायामा पर्यो। म अब अर्कै ठाउँमा संस्था खोलेर त्यहाँ केही प्रणामी धर्मको महत्त्व दिन सक्छु कि भनेर 57 सालमा मलाई बोलाउनु भयो तेह्रथुममा। अनि त्यो सत्सङ्ग भवनमा त्यहाँ प्रणामीको नाम निशाना को पनि छैन, एक घर पनि प्रणामी नभएका ठाउँमा उहाँले गएर आँट गरेपछि मलाई लिएर जानुभयो। मैले भने यो जिल्लाका प्रमुख प्रमुख व्यक्तिहरू बोलाउनुपर्छ माताजी भनेर जब उहाँलाई मैले सल्लाह दिएँ, अनि जिल्ला उपसभापति एकजना ढुङ्गेल परिवार रहेछ, जिल्ला ढुङ्गेना परिवार, त्यो जिल्ला तेह्रथुम जिल्लाको उपसभापति अलि वृद्ध व्यक्ति, उहाँलाई चाहिँ त्यो कार्यक्रमको संयोजक बनाइयो। गैर प्रणामीलाई भागवत कथा मैले सुरु गरेँ। हामीले कथा गर्दा पुरै भागवतबाट कथा गर्दा पुरै निजानन्द सम्प्रदायमा ल्याएर जोड्ने मेरो सदैव चलन चल्छ। अनि त्यही रूपले म समाजलाई आफ्नै पक्षमा ल्याउनु पाएँ, उनीहरूको प्राणनाथजीको जस्तै उनीहरूको भाव पुरै दौडन दिएर कहाँ पुगेर रोकिन्छ त्यहाँबाट म सुरु गरेर उनीहरूलाई कन्भिन्स गर्ने गर्छु।
र त्यसै गरी त्यहाँ ती ढुङ्गाना परिवार लगायत सबैलाई राखेर म कथा गर्न थालेँ। र त्यो कथा गर्ने क्रममा जग्गा फैली खेत छ, आफ्नो जग्गा थोरै छ। अनि अष्टम स्कन्धको राजा बलिले भगवान वामन अवतारलाई 3 पाइला जमिन दिएको बहाना पारेर यहाँ जमिन को कोले दिने, उहाँले 3 पाइला दिनुभयो भगवान विष्णुलाई। यहाँ संस्था बनाउनु तपाईँहरूले कति जग्गा दिने भन्दै सम्झाउँदै जाँदा 10 रोपनी डम्बरी खेत मलाई दानमा आयो। 10 रोपनी खेत, राम्रा राम्रा गरा। अब त्यहाँ शिलान्यास त्यो मैले नै त्यही बेलामा गरेँ। अनि संस्था बनाइयो। अर्को वर्ष गएर 60 सालमा फेरि संस्था बनाएर 16-17 जना अनाथ बालबालिकाहरूलाई त्यहाँ राखेर सेवा गर्न थालियो। मेरै एकजना वृद्ध चेलालाई त्यहाँको बालबालिकालाई पकाउने खुवाउने सबै सेवा गर्ने माध्यम बनाएर राखियो। पानीको पनि नजिकै सुविधा, नामै नागदह, सबै सुविधा भएको ठाउँमा। अनि सिडिओ यस्तो आइदियो त्यो वर्ष त्यहाँ धार्मिक विचार भएका उनले जिल्लाका सबै कर्मचारीलाई तलबको एक दिनको सेवा त्यो आश्रमलाई दिने निधो उनले मिलाइदिए। अनि फोन, एउटा सार्वजनिक फोन पनि त्यो मन्दिरमा जिल्लाबाट मिलाइदियो ती सिडिओले। अनि बाटो डोजर लगाएर त्यो मन्दिरसम्म बाटो पनि तिनी सिडिओले तयार गरिदिए। अनि त्यहाँ खुब खुब प्रशंसा गर्न थाले र मैले त्यहाँ 10-8 जनाको जागनी पनि गराएँ। त्यसरी त्यो व्यक्ति यति प्रभावित भयो त्यहाँको समाजको, हो सेवाको भाव यो रहेछ, लक्ष्य प्रणामीको यो रहेछ भन्ने कुरा थाहा पाए। आफ्नो प्रणामी त छँदैछ, हाम्रो समाज बिग्रेको केमा छ भने गर्वे प्रणामी भएर बच्चैमा कण्ठी बाँधियो, उसले सिक्न पाएन, सिद्ध पाएन। अनि सङ्गत चाहिँ बाहिरको छ, घरमा चाहिँ के छ, मासु नखाऊ चुरोट नखाऊ मात्रै भनिहाल्छ, रहस्य के बुझाएको छैन। अरू सङ्गत पाएपछि सरले अघि नै भन्नुभयो फलफुलको जुस त भनी भनेर बियर खान थाल्नु, अनि हातले नछोएर खाए त भइगयो नि भनेर त्यस्तोतिर नि बानी लाग्नु के हो भन्दा सत्सङ्गको कमी हो, उसलाई भेद बुझाएको छैन। अनि मैले पनि आफ्नो कदम कसरी चालेको भने 2034 सालमा म आफ्नो पेसाले पसल गरेर बस्थेँ। गैर प्रणामी सबै मेरा मित्र साथीहरू सबैसँग हित थियो। अनि राति 9 बजे राति 6 जना जड्याहरू आए। अनि अघिपछि बाजेको पसल भन्थे त्यो दिन, ए बाहुन बाहिर आऊ तिमी भनेर अपशब्दले घृणा गरेर बोलाए। किन हो बाहिर आऊ काठा भने। तैपनि म चुप लागेर नखुवाउनु आयो, च्याप्प समाए। तिमीलाई आज भट्टीमा लगेर मासु र रक्सी पेटभरि खुवाउने हो, कोचाउने हो, जिउभरि रक्सी छर्किने हो, किन तिमी नखाने हामी खाने के को साथी, हामी खाएपछि तिमीले नि खानै पर्छ, आज त तिमीलाई कोचाउनै आएको हो भन्छन् राति 9 बजे। किन ठट्टा गरे? ठट्टा होइन, आज तिमीलाई हामी यसरी कि हामीलाई प्रणामी बनाऊ, होइन भने तिमीलाई आज रक्सी मासु खुवाएरै छोड्ने हो भनेर सबै 6जनाले समाते। बजारको ठाउँमा कराइदेऊ, चिच्याइदेऊ, तपाईँहरूको बिजत होला नि, तपाईँहरूलाई खाएको केही भनेको छ मैले भनेपछि एकजना ज्ञान प्रसाद भन्ने थिए, उनले भने हामीले पो त्यो फोहोरी चिज खायौँ त, बाहुन खाँदैन, मनपरी बोल्छौ बाहुनलाई, पक्रिन्छ नि भोलि यसले पुलिस बोलाएर भन्यो उसले। अनि ल बच्यो बाहुन कि हामीलाई प्रणामी बनाऊ, होइन भने तिमीलाई जबरजस्ती कुनै न दिन कुनै दिन मासु रक्सी कोचाउने नै हो भनेर हिँडे। अनि एहे म प्रणामी धर्मको प्रचारकै होइन, भजन त गाउँछु, सिकेकै छैन केही पनि। अब यो चिनेकै साथी जबरजस्ती आज गर्छन् भने भोलि यो समाजमा कृष्ण प्रणामी धर्मको रहस्य कसरी खोल्ने त अब भनेर एकजना व्यक्तिले तपाईँको पसल बेचे मलाई दिनु है भनेको थियो। अनि गएर बिहानै गएर मेरो पसल तपाईँ लिनुहोस्, पैसा दिनु पर्दैन, म जहिले आएर पैसा हिसाब गरेर लिउँला, मलाई 500 रुपियाँ मात्रै दिनुहोस् महिनाको रूपमा, मेरो पसल स्वीकार्नुहोस् भने कसैलाई घरमा सोधिनँ। अनि घरबाट गोरु किन्न जाने बाहनाले 500 रुपियाँ भाडा बोकेर म इन्डिया भागेर गएर अनि अध्ययन गरेर आएर तिनी सबलाई लतारेर उनीहरू सबै मेरा चेला बन्न आउन थाले, घुँडा ढोग्न थाले।
धन्य हो सँगै साथी, आज तिमी यस्तो महान विद्वान भयो भन्न थाले। त्यो के हो भन्दा परीक्षा पनि परमात्माले बहुत ठुलो गरेको हुन्छ। व्यक्तिलाई कहीँ ल्याउनु छ भने कुन रूपले कसरी ल्याउने भन्ने कुरा परमात्मालाई थाहा हुन्छ। भागेर गएर एक महिनापछि घरमा चिठी पठाएँ, म बाणी सिकेर मात्रै आउँछु है, मलाई कुनै प्रकारले घरमा खोजी नगर्नु भनेर चिठी पठाएँ। अहिले जस्तो फोन छैन 34-35 सालतिर। अनि यसरी गएर सिकेर आएर म 2037 सालदेखि कथा गर्नु सुरु गर्न थालेँ। यसो गर्दै जाँदा मैले धेरै शास्त्रहरू अध्ययन गरेँ, धेरै परिपाटी दुनियाँको सबै हेरेँ, सिकेँ, सुने, जाने। अब यो रूपले मैले प्रचार गर्न थालेँ भने गैर समाजलाई सही बाटोमा ल्याउनुपर्छ। आफ्नो प्रणामी त छँदैछ, भएको प्रणामीलाई बलियो पार्ने, अन्त उम्कन नदिने, नभएकोलाई प्रणामीको महत्त्व दर्शाउने, यो उद्देश्य लिएर म कथा गर्न थालेँ। 51 सालमा हेटौँडा सप्ताह गरेपछि एकजना पण्डितजीले, पण्डितजी तपाईँले यतिको शास्त्र अध्ययन गर्नुभएको छ, तपाईँ मरेपछि सँगै जान्छ, एउटा साहित्य लेख्नुहोस् भन्नुभयो एकजनाले। त्यहाँबाट मैले 51 सालबाट ग्रन्थ सङ्कलन गरेर किताब लेख्न थालेँ र 58 सालमा पहिलो किताब प्रकाशन गरेँ। त्यसले धेरैलाई प्रणामी बनायो त्यो किताबले। फेरि त्यो 3000 छापेको सकियो, फेरि माग भयो। 74 सालमा फेरि 3000 प्रकाशन गरेपछि त्यो 3000 पनि अब 30-40वटा जम्मा बाँकी होला, सकियो। यसबाट गैर प्रणामीहरूले त पहिला नै कथामा त्यो ब्रह्मनेत्र पढेर जब स्वस्थानी के पढ्नुभयो, शिवको मात्रै महिमा, ब्रह्मनेत्र पढ्नु रहेछ यो माघ महिनामा, के को स्वस्थानी, आदि म स्वस्थानी छोडिदिन्छु, यही ब्रह्मनेत्र घरमा पढाउँछु भन्न थाले गैर प्रणामीले पनि। भन्नुको तात्पर्य के थियो भने आम समाजले रहस्य बुझ्नुपर्छ, आफ्नो त छँदैछ, अनि आम समाजले प्रणामीको महत्त्व के रहेछ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। मैले विश्वविद्यालयका प्रोफेसरहरूलाई, सबै प्रोफेसरलाई पहिलाको भए एकवटा किताब दिएँ मैले। हाम्रो प्राणनाथ महाराजको जन्म जयन्ती पारेर उत्सव कार्यक्रम सेवा समितिले गर्थ्यो, प्रज्ञा प्रतिष्ठानमा गर्ने सल्लाह मिलाए। म त्यो प्रज्ञा प्रतिष्ठानमा सबै प्रोफेसरहरू आउनुहुन्थ्यो कीर्तिपुरबाट। प्रोफेसरहरूलाई मैले जब लेक्चर दिन थाल्थेँ, प्राणनाथजीले औरंगजेब जस्तो क्रूरता महान अत्याचारीलाई त्यो प्राणनाथजीका शब्दले परास्त गराएका कुरा र हिन्दुत्व जोगाएको कुरो आज ओम परिवार भन्न पाइँदैन थियो, राम वैष्णव शिव कोही एउटा पनि सम्प्रदाय बाँकी राखेको थिएन। औरंगजेब बादशाहले सम्पूर्णलाई हिन्दुत्व बनाएर ध्वजा फहराउने प्राणनाथजी हो। त्यो कुरा एक एक शास्त्रमा यो यो प्रमाण छ, भागवतमा छ, गीतामा छ, ती प्रमाण देवी भागवतमा छ भनेर सारा लेखेर सुनाउँथे। प्रोफेसरहरूले त्यही कुरा स्वीकार गरेर बहुत खुसी हुनुभयो। त्यो बेलामा मैले 8-10वटा किताब प्रोफेसरहरूलाई पनि दिएँ कीर्तिपुरमा। कतिले खान छोडे, कतिले आए यस्तो यो एउटा एउटा सम्प्रदाय भने कतिले छोडे, कतिले छोडेनन् होला, तर महत्त्व दर्शाइदिए। प्रणामी धर्मको यो रहेछ भन्ने कुरा जनाइदिए। र यसरी मैले सकेसम्म संसारमा आफ्नो सिद्धान्त छँदैछ, तर आम समाजले प्रणामीको महत्त्व बुझ्नुपर्छ, आम समाजले थाहा पाउनुपर्छ भनेर अनि मैले त्यो उद्देश्य राखेर त्यो किताब प्रकाशन गरेको। अहिले हाम्रो युवराज बाबुले भन्नुभयो, गुरुबा कन्ठी त बाँधियो किताब मैले लगेर पढेँ, हजुरको ब्रह्मनेत्र त इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुपर्ने रहेछ है। अनि हिन्दीमा र इङ्ग्लिसमा म धेरै समय लगाएर त्यसलाई ट्रान्सलेसन गर्छु अनि प्रकाशन गरौँ। विश्वभरि ब्रह्मनेत्र इङ्ग्लिसमा पनि विदेशमा पनि सबैले हेर्नु पाउन्, हिन्दुस्तानमा हेर्नु पाउन् भनेर लेख्दै हुनुहुन्छ हाम्रो युवराज सरले। अनि मैले उहाँलाई भने, तपाईँ एउटा यो अनुवादकको नामले विश्व चिनिनुहुन्छ, चाहिने सबै शब्द मैले त्यहाँ राखेको छँदैछु। अब मैले त 8 क्लासभन्दा स्कुलमा पढेकै होइन, अनि म अङ्ग्रेजीमा किताब लेख्न सक्दिनँ, तपाईँले त्यो प्रकाशन गरिदिनु भयो भने विश्वले थाहा पाउँछ प्रणामी धर्मको रहस्य भनेर लगाएको। उहाँले करिब अब 2-3 महिनाभित्र सक्नुहुन्छ होला त्यो ट्रान्सलेसन। अनि त्यसलाई ह्रस्व दीर्घ सबै हेरेर जान्ने व्यक्तिहरू हेरेर प्रकाशन गरेर लगभग कृष्ण प्रणामी धर्मको सिद्धान्त विश्वमा जाओस् भन्ने उद्देश्य हामीले लिएको हो। र मैले त्यस्तै कर्मठ बाबु युवराजलाई भेटाएँ र उहाँले पनि त्यो स्वीकार गर्नुभयो। र यसरी यो कृष्ण प्रणामी धर्मको सङ्गतले के हुन्छ भन्दा श्रीखण्डको बोट छिपियो भने बास्न वरिपरिका सबै रुखलाई सार्छ, कलिलै श्रीखण्डले बास्न दिन सक्दैन। हाम्रो प्रणामी दह्रो भयो भने सारा झुकेर प्रणामीको सिद्धान्तमा आउँछन्, दह्रो भएन भने प्रणामी खुस्किँदै त्यही जुस्ता हो नि, हातले नछोएको त हो नि, भन्या भरले बिग्रदै गयो भने भावी सन्ततिको यो धरोहरहरू बनेका संस्थालाई टिकाउने को होला? मठ मन्दिरले मात्रै कहाँ हुन्छ, सामाजिक काम गर्नुपर्छ भनेर मैले पनि रौतहटमा एउटा स्कुल खोलेको छ, प्राणनाथ प्राथमिक विद्यालय भनेर। 400 विद्यार्थी छन्। एक पिरियड चाहिँ नैतिकता पढाइन्छ। ती गैर प्रणामीका बच्चाले गएर आफ्नो बाउलाई चुरोट बिडी छुटाएका छन्, रक्सी छुटाएका छन्, कतिले मासु छोडेका छन्। कसले भन्दा ती विद्यार्थीले, खालीकै सन्तानहरू। यसै गरी एउटा हस्पिटल, 6 कोठाको हस्पिटल पनि तयार गरेर वार्षिकमा डाक्टरहरू बोलाएर उपचार गराउने गरेको छ। थायी रूपले डाक्टरहरू राखेका छैन। एउटा धर्मशाला विशाल ठुलो बनाएको छ, 36 पिलरको। त्यो पिलरको धर्मशालाको उद्घाटन भूपू राष्ट्रपति रामवरण यादवले गएर उद्घाटन गर्नुभयो र उद्घाटनको बेलामा बोल्ने बेलामा उहाँले गल्ती बोल्नुभयो। यो प्रणामी गाउँ रहेछ, यहाँ धुम्रपान गर्दा रहेछन्, माछा मासु खाँदा रहेछन्। म डाक्टर भएको नाताले मासु खुवाउनै पर्छ बालबच्चाहरूलाई, नत्र कसरी तिनीहरूको क्याल्सियम दह्रो हुन्छ भनेर बोले। राष्ट्रपति गएर त्यही समातेर मुख्य हो भने पनि भएन, समाजलाई उल्टो दिने भए तिनले। अनि पछि आफ्नो पालामा उनको पनि अलिकति केही शब्द यसलाई पनि परोस् भनेर मैले बोलेँ त्यहाँ पनि। भन्नुको तात्पर्य त गैर समाज त्यता झुकेको छ। अनि हाम्रा भावी सन्ततिले हाम्रा प्रणामीले त हामीले त खान नदिएर पो रोकिया रहेछ त भन्ने सम्झला बालबच्चाहरूले। यसका लागि पनि दह्रो चाहिन्छ भने मैले त्यो ब्रह्मनेत्रमा धुम्रपानको विषयमा, माछा मासुको विषयमा, मदिराको विषयमा कति प्रमाण दिएर लेखेको छ। सरले पाउनुभएको छैन होला होइन, अहिले लिएर जानु म दिन्छु। र यसरी हरि कोइरालाजी र म त धेरै वर्षदेखि मेरो कार्यक्रममा भजन गाउन आउने, धेरै वर्षदेखि, पहिले इटहरीमा उहाँ बसेर सिक्दै पनि हुनुहुन्थ्यो र आज मात्रै तपाईँलाई मैले देखेको। हरिभाइ र म त धेरैवटा कार्यक्रममा सँगै कार्यक्रम गरेको र भजन गाउने कलाकार उहाँलाई नै मैले पूर्वाञ्चलमा बोलाउने पनि गरेको थिएँ। र यसरी उहाँको उद्देश्य आम समाजलाई प्रणामीको महत्त्व दर्शाउँ, अरूले बुझुन्। अनि मन्दिर र तिलक मालाले पुग्दैन है, रहस्य आम समाजले बुझ्नु पाउनुपर्छ। आज स्वास्थ्यको दृष्टिकोणले पनि विश्वलाई आरोग्य हुन चाहेकै छन्। मिलनसारको रूपमा भने प्रणामीको जति एकता र मिलनसारको महत्त्व अरू कुनै छैन। किनभने प्राणनाथजीले छुवाछुत जातपातको पनि परवाहलाई हटाइदिनु भएको छ। जात एक खसमका दोस्रा न कोही जात, एक खसम एक दुनियाँ उडिगए दुई बात भनेको छ प्राणनाथजीले। जातको पनि सुन्दर साथमा ल्याएपछि त्यो छुवाछुतको विडम्बना गर्नु हुँदैन भनेको छ। अर्को सनन्द किताबमा सारा समाजलाई एक सूत्रमा बाँध्ने काम गरिएन भने आम समाजको हेपाइ हुन्छ। खानपिन, बसउठ, विवाह शादी आफ्नो संस्कृति अनुसार, धर्म चाहिँ आम समाजले बुझ्नु पाउनुपर्छ, आम समाजले थाहा पाउनु पाउनुपर्छ। यो उद्देश्य भएर नै हाम्रो कृष्ण प्रणामी धर्ममा यी मिजार जातिहरू, अहिलेको भाषामा मिजार जाति, सार्कीहरू, दमाई कामीहरू थुप्रो प्रणामी भएका छन्। अनि सिक्किममा, भुटानमा हाम्रा देवराज खनालका पिताजी गुरुदासजीले गएर 200 जति कामी समाजलाई प्रणामी बनाएको थियो। अहिले उहाँ धाम चलिसक्नुभयो। त अब के त भन्दा शरीरको वर्ण हुन्छ, आत्माको त जात हुँदैन। सबैको आत्माले तत्त्वज्ञान बुझ्नु पाउनुपर्छ। अनि प्राणनाथजीले पनि एक सूत्रमा गाँस्नलाई धेरै मिहिनेत गरेर, प्राणनाथजी त स्वयं श्रीनाथजीको अवतार, देवचन्द्रजी श्यामाजीको अवतार, तर पनि प्राणनाथजीले यति कष्ट र दुःख र पीडा सहेर जेल सबै परेर अनेक गरेर प्रणामी धर्मको उजागर गरेरै सिद्धान्त तयार गरेरै त्यत्रो ग्रन्थ तयार गरेर अनि सुन्दर साथलाई जिम्मा लाएर छोड्नुभयो भने तपाईँ हामीले पनि युगौँ युगसम्म चलाउनुपर्छ प्रणामी धर्म। अब यही पाराले गयो भने त भोलि त बिलाएर खोज्नुपर्छ कहाँ छ प्रणामी। हामी बच्चा हुँदा कस्तो कठिन थियो, प्रणाम गरे थाहा पाए पक्रिन्थ्यो अनि टाउको गनाएर प्रणाम गरेको यो प्रणामी रहेछ भनेर थाहा पाउनु पर्थ्यो। दिदीबहिनीहरूले तिलहरीभित्र एउटा गेडो तुलसीको माला हालेर प्रणामी बन्नु पर्थ्यो, गलामा लाउन पाइँदैन थियो। सिर्फ पुरुषहरूले चाहिँ जनैको शिखामा गाँठो पार्दा एउटा गेडो तुलसी हालेर गाँठो पार्ने अनि जनै लगाएपछि कण्ठीमा महत्त्व हुने। भित्तामा बौरी पाले जस्तो एउटा खोपो हुन्थ्यो, खोपाभित्र लेखेको गोटापाना सेवा पूजा, बाहिरपट्टि केसरी लगाएको हुन्थ्यो अनि घरभित्र पनि केसरीदेखि सिंह राज्य राखेको छ भने यसो झुक्न पाइन्थ्यो। त्यो सङ्कटको अवस्था थियो। जब म कथा गर्न निस्केँ आम समाज सबै लत्रेर प्रणामी धर्म त बाहेक त हाम्रो चिजै केही रहेनछ भन्न थाल्यो। यसरी त्यो अवस्थाबाट गुज्रेर आएको भिज अब कोठामा बसेर आरती गरे भरले भजन कीर्तन गाएका भरले हुँदैन, आम समाजलाई प्रणामी धर्मको सिद्धान्त दिनुपर्छ भनेर जब म अघि सरेँ, 37 सालदेखि 45 वर्ष भयो, अहिले लाखौँलाई दुर्व्यसन मुक्त गराइयो। अनि प्रणामी त थोरै बने, तर प्रणामी बन्नु भने सिद्धान्त चाहिँ सबैले प्रणामीको बुझ्नुपर्छ भन्ने उद्देश्य राखेर म प्रचार प्रसार गर्छु। र यो क्रममा यही संस्थालाई पनि हाम्रो यहाँ ढकाल बुवालाई यो संस्थालाई जग्गा दिलाउनु पार्नु मलाई 12 वर्ष लाग्यो। प्रत्येक महिनैपछि एउटा पारण सक्नुहुन्थ्यो अनि त्यो पारण सकेर पुरो वर्ष दिन भएपछि फेरि एउटा आरती गर्नुहुन्थ्यो। म आउँदा जाँदा पसिरहन्थेँ। तपाईँले भयङ्कर ठुलो भुल गर्नुभयो बा, बडो भयङ्कर अपराध गर्नुभयो, किन स्वरूप पढेको, किन यसरी पाठ पढेको, धिक्कार छ, किन भनेर चम्किनुभयो। तपाईँ बुढाबुढी गइसकेपछि यहाँ होटल बनाएर राहुको काट्छन्, रक्सीको व्यापार चल्छ, अनि तपाईँले पढे के काम, यस्तो गरेर बिटुलो पार्नुहुन्छ यो ठाउँलाई, के गर्नु त? संस्था बनाउनुपर्छ, मन्दिर बनाउनुपर्छ। कसले बनाउँछ? हामी बनाउँछौँ। भन्दा भन्दा 4-5 वर्षपछि अनि मेरो गुरुले त्यो बाटा उभिएर, ए ढकाल यहाँ संस्था बना, माथिको मन्दिर हटिहाल्यो, त यहाँ संस्था बना भन्नुहुन्थ्यो। कसले बनाउँछ पत्याएको थिइनँ। सम्झाउँदा सम्झाउँदा 11 वर्षपछि भन्नुभयो, ए बुढा दिउँ जग्गा, पण्डितले बनाउँछु भनेको छ। फेरि 1 वर्ष लाग्यो, धरानको गोविदासले लान्छु भनेको छ। गोविदासले जग्गा लग्यो, बेचेर लग्यो भने तिम्रो मन्दिर यहाँ बन्छ, यहाँ गोविदासले त बेचेर पैसा पो लान्छ नि त, तपाईँको बन्छ भनेर कराएपछि नि 58 सालमा 3 आना जग्गा दिने निर्णय गरेर जग्गा सेवा समितिको नाउँमा पास भयो। अरू जग्गा बाँकी थियो, पछाडिको जग्गा नि उहाँकै हो, उता नि उहाँकै हो। अनि ल मेरो नाउँमा दर्ता भएपछि थपिदिउँ ल, हेरी यतिमा बना भनेर 59 सालमा मेरो जिम्मामा आयो। र अनि मैले त्यतिखेर प्रमुख प्रमुख व्यक्तिलाई भूमि पूजनको लागि ल्याएँ, राष्ट्रकवि माधव घिमिरे अनि डाक्टर स्वामी प्रपन्नाचार्य। र त्यतिखेर जल्दो बल्दो अवस्थामा एमालेको चलन चल्ती थियो, माधव नेपाल ल्याएर मैले यो मन्दिरको शिलान्यास गराएर त्यो वर्ष यस्तो पानी आयो, हाम्रो उहाँ प्रणामी हुनुहुन्न थियो। अब गुरुले यहाँ प्रणामी धर्मको केही गर्छु भनेको छ भनेर पुरै खटेर पानी फालेको फालै फालेको फालै, सुकुलो भिजेको छ, इँटा टुक्रा ओछ्याएको छ, त्यही उभिएर कथा सुनेको छ। मैले भनेको लेख्दा लेख्दै लेख्नेले नभ्याएर एउटा सप्ताहमा त्यो बेलामा 8 लाख रुपियाँ उठ्यो। त्यो 8 लाखबाट भदौमा सुरु गरिहाल्यो यो संस्था। अनि फेरि अलिकति पोलिसी पनि गर्नुपर्दो रहेछ धर्म कार्यमा। यतापट्टिको चाहिँ नाममा पास थिएन, यो शिला मात्रै पास गरेको थियो। भरे गएर मन्दिर त बनाइयो, भरे यो रजिस्टर गरेको छैन भन्ने पर्ला भनेर अनि मङ्गल बजारमा गएर एउटा शिलामा परमधामवासी ब्रह्मलीन गुरुजी श्री मोहन मुकुन्द महाराजको नाममा श्री श्री रामनाथ तथा उहाँकी धर्मपत्नी ओम कुमारी ढकालले यो मन्दिर गुरुका नाममा अर्पण गरेको भनेर शिलालेख लेखेर ल्याएर टाँसिदिए। बाला देखाएको छैन, टाँसेर छोपिराखेको छ। बा यता आउनुहोस् त, हेर्न आउनुहोस् भनेर अलि लगेर पर्दा उनीहरूको देखाएपछि मेरा गुरुका नाउँमा यो संस्था तिमीले कसरी सोचेर बनाइदियौ, धन्यवाद भने। अब त गुरुका नाउँमा रजिस्टर गरेर नदिए भए पनि त्यो देश भत्काउनु त पाइएन, अब त बाध्यताले पास गरिदिनु पर्यो। त्यो रूपले अनि यो 4 आना 1 पैसा रजिस्टर भयो। अनि जिम्मा एक तला बल्ल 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 ढलान गरियो, अर्को तला बनाउने बेलामा पिल्लर हालिसक्यो, गाह्रो लागिसक्यो, ढलान गर्न पैसा छैन। सेवा समितिको नाउँको जग्गा सेवा समितिले गएर भने मलाई 50,000 चाहियो, डन्डी किनेर सिमेन्ट किनेर ढलान गर्ने एक 50,000ले पुग्छ, सापड दिने कि चन्दा दिने कि ऋणमा दिने मलाई चाहियो त 50 पैसा पनि दिएनन्। फेरि आफैले पैसा उठाएर ढलान गरे। अनि पुरै 5 वर्षमा पुरै ढलान सकियो। अनि अरू संरचना सुन्दर साधुको सेवा आएको छ, आएको छ। मैले एउटा पिलरलाई 1000 राखेँ त्यो बेलामा, अनि 1000ले एउटा पिलर त बन्थ्यो, तर चाहिने पिलरभन्दा डबल त्यो भएर पिलरको पैसा आउँथ्यो, त्यसले अरू काम गर्नु पाइन्थ्यो। कसैलाई झ्यालको सेवा दिएँ, कसैलाई ढोकाको सेवा दिएँ, अनि कसैलाई केही सेवा दिँदा दिँदै यो तयार भयो। कसका लागि भयो भन्दा समाजका लागि। यसै गरी यहाँ अब वर्षको दुईटा अक्षय कोषको अवधारणा सुरुवात गरेर वर्षको दुईटा पारायण अक्षय कोषबाट हुन्छ, वितक हुन्छ, अनि वार्षिक उत्सव हुन्छ। आम समाजलाई वरिपरि राखेर प्रणामी धर्मको महत्त्व दर्शाउन पाइएको छ। यसै गरी समाज सेवा गर्दै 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 जो अगाडि बढ्नुपर्छ। अहिले हाम्रो कमल सरले त्यहाँ एउटा निजानन्दको नाममा एउटा संस्थाको लागि गैर प्रणामी वैष्णवलाई भागवत गर्न लगाएर आम समाज सबैले सेवा गरेर केही न केही निजानन्द नामले पनि हाम्रो गौरवको महत्त्व बढाउनुपर्छ भन्ने जो निर्देशन सहित पनि पाइयो, बहुत खुसीको कुरा। त्यसमा ढोङ्खरको कार्यक्रम चाहिँ जुनेको रहेछ, 108 पारायण 26 गते हाम्रो त्यहाँ जानुपर्छ। 25 गते चाहिँ म तपाईँ कहाँ आउन सक्छु। 25 गते आएर सारा कुरा भेद खोलेर त्यहाँ पण्डितजी लगायत सबैलाई महत्त्व दर्शाइदिन सक्छु। किनभने मैले बुधबारेमा 250 घर वैष्णवले बनाएको राम जानकी मन्दिरमा मैले गएर प्रवचन गर्दा लगभग 2000 माला मेरो गलामा परेको थियो, गैर प्रणामीले वैष्णवले लगाएको माला, फुलका माला। किन भन्दा महत्त्व बुझेकै रहेनछ उनीहरूले, टिको मात्रै लगाएको रहेछ। आम समाजलाई पनि भेद बुझे, हामी पनि वैष्णव हौँ, हामी परम वैष्णव हौँ। 8 प्रकारका वैष्णव हुन्छन्, वैष्णवको रहस्य यो हो। अनि तपाईँहरू पहिला दिग्गज दिग्गजले बोले, तपाईँहरूले बोलेको सब्जेक्ट लाग्यो, त्यो होइन, शास्त्रको आधार यो हो, तपाईँहरूले बोलेको भएन भन्दै आफ्नो प्रवचन दिन पाइयो। नारायणभन्दा माथिको रहस्य रौँ पनि नजानेका उनीहरूलाई नारायणले परब्रह्मको ध्यान गरेका श्लोकका श्लोक लगाएपछि त उनीहरू त चित खानु पर्यो नि। नारायणले पनि परब्रह्मको ध्यान गरे भन्दा हाम्रो नारायण त तलै रहेछौँ। फेरि पद्मपुराणमा हजारौँ नारायण बनिकन नाश हुन्छन् भन्ने प्रमाण छ। नाश हुने देवतालाई भजेर मोक्ष चाहने सारा प्रमाण दिएपछि त्यतिखेर 2.5 घन्टामा त स्तब्ध भयो समाज सबै। त्यसरी गैर समाजलाई महत्त्व दिन सक्नुपर्छ। आफ्नो प्रणामी धर्मको महत्त्व होइन, आम समाजको पातालदेखि गर्भोदकसम्म मूल मिलावटसम्मको भेद शास्त्रको प्रमाणले दिने, अनि केवल हर सम्प्रदायको भेदलाई खोलिदिने, मार्केटै खोलेर सबै सामानको भाउ बताए पो कुन सामानको भाउ कति थाहा पाउँछ। मेरो मात्रै माल असल आउँछ नजाऊ भन्यो भने कहाँ हुन्छ? सबै सामानको भाउ बताइदिनुपर्छ, उद्देश्य बताइदिनुपर्छ। 36 लोकको बयान, 28 लोक त नाशभित्र पर्छन्, प्रमाण छन्। त्यो सबै प्रकारको बताएपछि त्यहाँ त्यति सम्मान पाएको थिएँ मैले वैष्णव मन्दिरमा। भन्नुको तात्पर्य त सत्य कुरो नचाहिएको कसैलाई छैन, चाहिएको छ। जानेको यति हो भन्नेमा ढुक्क छ, बाँकी सबै बाँकी छ। त्यो बाँकी रहेकोलाई चाहिँ महत्त्व दिन पाइए पो ऊ पनि खोजी गर्न पाउँछ, रहस्य थाहा पाउन पाउँछ। सङ्खुवा सभामा मैले कथा गर्न गएँ ओखलढुङ्गामा, अनि वैष्णवै वैष्णवको गाउँमा गएँ कथा गर्न। अनि मैले भने तपाईँहरू गीता र भागवत वेद लिएर बस्नुहोस् कथा सुन्न, जब म यो प्रमाणको भन्छु पल्टाएर हेरिहाल्नु भनेर राखेर कथा सुनाएँ। अनि सबै पण्डितहरू किताब राखेर सुन्नु बस्नुहुन्थ्यो। अनि जब म वेदको यो ऋचामा यहाँ यो लेखिया छ, भागवतमा यो स्कन्धको यो अध्यायमा यो लेखिया छ, गीतामा यहाँ लेखिया छ भनेर पल्टाएर हेर्नुहुन्थ्यो। ओहो गुरु रहेछ त, नभए कसले भन्छ त भनी भनिकन त्यहाँ त्यसरी ती वैष्णवहरूलाई नतमस्तक बनाएर आएँ। किनभने राज्यले कृपा गरेर दिइसकेपछि बाँकी केही रहँदैन, सबै उहाँले जित विजय गर्ने हो। यतिसम्म मैले प्राणनाथजीको विश्वास मानेको छु। धेरै वर्ष, 30 वर्ष अगाडिको कुरा होला।
यो नुवाकोट जिल्लाको दाङबाई भन्ने ठाउँमा काठमाडौँबाट हामीले एउटा पण्डित बोलाएको छ, तपाईँहरू जिल्लाका सबै शास्त्रार्थ गर्न आउनुहोस्, प्रणामीलाई शास्त्रार्थमा परास्त गर्न आउनुहोस् भनेर बोलाइदिएछन्। अनि मलाई चाहिँ 104 ज्वरो आएको छ, सुतेको छु, खाएको छैन, झोला अर्काले बोकेर समातेर बल्ल त्यहाँ पुर्याएको छ। अब मञ्चमा गएपछि गैर प्रणामी 7जना पण्डितहरू जम्मा छन्। अनि मलाई कथा गर्नुपर्ने भयो, ज्वरो छ 104 डिग्री लाउँदा। तब मैले प्राणनाथजीलाई मञ्चमा प्रणाम गरेर ल प्राणनाथजी, हरिद्वारमा तपाईँको विजय, दाङबाईले तपाईँको विजय, म भित्र आएर बस्नुहोस् है, अब म कथा गर्छु भनेर ठ्याक्क प्रणाम गरेर बसेपछि 104 ज्वरोको व्यक्ति एक पनि 80 डिग्री पनि रहेन ज्वरो, शीतल भएर कथा 4 घन्टा गरे। 4 घन्टा कथा गरेर ओर्लिँदा 103 छँदैछ। राज्यले मञ्चमा ज्वरो झिकिदिनु भयो, मलाई ज्वरो झिकिदिनु भयो। फेरि नखाई सुते। फेरि बेलुका दिउँसोको पनि चाहियो हामीलाई भने तिनी गैर प्रणामीले दिउँसोको पण्डितको सुन्छौँ अरूको सुन्दैनौँ भने। फेरि 3 दिन भयो नखाएको, पानी र दुध मिलाएर एक गिलास खाएर फेरि आएर बसेँ। फेरि पनि 2.5 घन्टा राति कथा गरेँ। धुम्रपान माछा मासु मदिरा जुवातासको विषयमा दिएँ। ती सबै पण्डित मासु खाने चुरोट खाने रहेछन्। जब त मैले भेद शास्त्रोक्त प्रमाणले र विज्ञानको आधारले दिएँ, तब भोलिपल्ट सबैले हात जोडेर हाम्रो मतीलाई धिक्कार छ, हामी पण्डित भएर हिँडेका, दुर्व्यसनमा डुबेका, कत्रो ज्ञान पाइयो तपाईँबाट भन्न थाले। त्यो के हो भन्दा प्राणनाथजीले चाहनुभयो भने कोहीद्वारा काम गराएरै धर्मको सिद्धान्त बढाइदिइहाल्नुहुन्छ, आफ्नो जाने दुई चार कुरो भनेर फुत्त भागेर हुँदैन। दमकमा यहाँ ढकालनी आमालाई लिएर गएको थिएँ, अलिकति त्यहाँ आमाले हेर्ने सुन्ने पनि विचार गरेर ल्याएको। कालिम्पोङ गुरुजी आइपुग्नुभयो, कृष्णदास महाराज आउनुभयो, उहाँहरूलाई मैले मञ्च दिइहालेँ। त्यहाँको चन्द्रप्रसाद अधिकारी भन्ने अद्वैत मार्गका गुरु रहेछन्। गुरुजी हिँड्ने बित्तिकै तपाईँ पक्षपाती, काठमाडौँबाट आएर हामीलाई मनपरी बोल्ने तपाईँ पक्षपाती, म यहाँको पण्डित, म यहाँ पण्डित भएर बसेको कैयौँ वर्ष भयो, आज दार्जिलिङबाट आएका पण्डितलाई चाहिँ प्रवचन दिने मलाई किन नदिया भन्नुभयो। आज समय सिद्धियो बा, भोलि तपाईँलाई दिन्छु। म इन्डियामा धेरै वर्ष पढेको विद्वान हुँ, मलाई त्यो तपाईँको तारतम्य सागरको चौपाई पनि दिनुहोस्, भोलि यसको नि कथा गर्छु। ए यिनले तारतम्य कथा गर्ने भइगयो, यसलाई दिन्छु, तर भोलि यसको महत्त्व यसलाई दर्शाउँछु भनेर। अनि चलेजोको जारी शुद्ध बिना शुद्ध बिना शुद्ध बिना शुद्ध बिना चलो जारी शुद्ध बिना भन्ने प्रकरणको 10 चौपाई लेखेर दिएँ। मैले यसको गर्नुहोस् है कथा हुन्छ। भोलिपल्ट 16जना अद्वैत मार्गीका लामा लामा झन्डा बोकेर दलबलका साथमा आउनुभयो। अनि ल मलाई पालो चाहिएपछि पक्नुहोस्, तपाईँलाई पालो दिनलाई तपाईँ आफ्नो प्रवचन गरेर हिँडिहाल्ने भए अहिले जानुहोस्, यदि तपाईँले प्रवचन गरेर बाँकी मैले विश्लेषण गरेर जेलसम्म बस्नुहुन्छ भने पाउनुभयो, आफ्नो प्रवचन गरेर हिँडिहाल्ने भए अहिले जानुहोस्, तपाईँलाई दिन्न म मञ्च, यो मेरो आचार्यताले चलेको मञ्च हो। तपाईँले प्रवचन गरिसकेर अनि विश्लेषण मैले गर्न पाउनुपर्छ भनेपछि हुन्छ, तपाईँका साथी कोही पनि जान नदिनुहोस् भने। सबै बसेपछि अद्वैत मार्गको पनि उनलाई केही पनि थाहा रहेछ, धोती मात्रै फेरि रहेछन्। उनले त दुईवटा महत्त्व भनेर बताएनन्। अद्वैतमा घटभित्रको आकाश बाहिर निस्केपछि यही हो मुक्ति भन्ने मात्रै जानेका, हामी पालभित्र छौँ, पाल खोलेपछि आकाश मिल्छ, यही हो मुक्ति भनेर व्याख्या गरे। अनि उनलाई मैले खोइ त हिजोको चौपाईको भन्यो, त्यो त आएन गुरु, 2-3 घन्टा मिहिनेत गरिहेरी कहाँबाट पस्ने कहाँबाट निक्लने आएन, तपाईँ जस्तालाई आउने कुरा हो यो। तपाईँले अब यो उमेर त नागीको तपाईँको, अब मरेपछि प्रणामीका कुलमा जन्म लिएर सारा शास्त्र पढिसकेर आउनुभयो भने यो अर्थ खुल्छ न, तपाईँ जस्तालाई खुल्ने अर्थ हो यो भने। अनि तपाईँलाई आफ्नै अद्वैतको छेउटुङ्गो थाहा छैन भने अर्का सम्प्रदायको भन्छु भने आएर किन गरे भने मैले। हेर्नुहोस्, तपाईँको अद्वैतमा हामी पनि अद्वैत मार्गी हो, हामी स्वलीला द्वैत हो, द्वैताद्वैत, अद्वैत, द्वैताद्वैत, विशेषाद्वैत, स्वलीला द्वैत, यी सबै अद्वैत हुन्। कृष्ण प्रणामी धर्मको स्वलीला द्वैतको महिमा तपाईँलाई थाहा रहेनछ, अनि तपाईँलाई कहाँबाट खुल्छ त्यो कुरा? अब हेर्नुहोस्, घटाकाश, मठाकाश, आकाश, महाकाश, परमाकाश, दहराकाश, चिदाकाश, 7वटा आकाश छन्। 7 आकाशको महत्त्व यो हो। तपाईँ जस्तालाई खुल्ने कुरा हो, अद्वैतै खुलिया छैन, के को तपाईँ प्रवचन भनेर फटकार भए त रुन पो थाले। किनभने त्यसै समाजलाई गुमराहमा राखेर गुरु भएर हिँड्ने मान्छे जो पनि तमसिँदो रहेछ, आफ्नै बाटो थाहा छैन, आफू हिँडेकै बाटो थाहा छैन।
अब त यति उहाँ ग्लानी भएर रुनुभयो, धिक्कार छ हाम्रो अद्वैत मार्गको खोजीलाई अधुरोलाई भन्न थाल्नुभयो। भन्नुको तात्पर्य त प्रणामी धर्ममा चाहिने सम्पूर्ण सामग्री प्राणनाथजीले सबै दिएको छ। त्यसलाई आफ्नो मात्र निजनाम जपेर मन्दिरमा आरती गरेर सुन्दर साथ भोजन गराएर सक्ने धर्म यो होइन। यो त विश्व समाजले बुझ्नुपर्छ, आम समाजले बुझ्नुपर्छ। हर समाज आज अन्धकारमा किन डुबेको छ भन्दा पुर्खाले सही कुरो जानेको छैन। देवी देवतालाई धर्म गर्दा पशु मारेर, कुल देवतालाई पशु मारेर कुन शास्त्रमा लेखेको छ? यी सारा कुरा आम समाजलाई बुझाएपछि अनि कृष्ण प्रणामी धर्मको महत्त्व कृष्ण प्रणामीले भनेको होइन। करोडौँ वर्ष पहिलादेखि, खरबौँ वर्ष पहिलादेखि तारतमको महिमा वेद पुराणमा छ। वेद पढ्नेले के बुझिया छैन त्यो कुरा, भागवत पढ्नेले बुझिया छैन। भागवतमा कृष्ण प्रणामी धर्मको तारतमको विषयमा 3 ठाउँमा लेखेको छ, त्यो भागवत पढ्नेलाई के थाहा छ? हामी त यहाँ पढ्नुहोस् है, यहाँ पढ्नु भरिभरि देखाउँछौँ नि, अनि पो थाहा पाउनु पाउँछ दुनियाँले। हाम्रो कृष्ण प्रणामी धर्मको मात्रै सिद्धान्त देखाएर हिँडेर आम समाजले मान्दैन। र यसरी निजानन्द सम्प्रदायमा भेद खोल्ने काम एक एक व्यक्ति व्यक्तिलाई यसरी सत्सङ्गमा आयो भने उसले एउटा कुरा जान्दछ, अर्कोले अर्को कुरा जान्दछ, एकले अर्कोलाई सेयर गर्छ, यस्तो पो रहेछ भन्छ, मान्छे बटुलेर ल्याउँछ, अनि पो एकले अर्कालाई सम्झाउन सक्ने। हाम्रो निजानन्द सम्प्रदायमा चाहिँ भेद खोलेर बताउने कोही छैनन्। अरू क्रिस्चियनका सबैले आफ्नो कुरा राख्छन्, अरू सम्प्रदायले राख्छन्, हाम्रो चाहिँ यहाँ पण्डितहरू जान्दछन् भनेभरले हुन्छ। हर व्यक्ति पण्डित बन्नुपर्छ, हर व्यक्तिलाई भेद खोल्नुपर्छ भन्नु मैले त्यो किताब लेखेको। सर जस्तालाई चाहिन्छ त्यो लगेर अध्ययन गरेर अरू सरहरूलाई धेरै बताउन सक्नुहुन्थ्यो। मैले पहिले दिएका प्रोफेसरहरू रिटायर भइसक्नुभयो होला। मैले 6वटा किताब के 8वटा किताब बाँडेको थिएँ प्रोफेसरहरूलाई। नवतन्दामा पनि प्रोफेसरहरू आउनुभयो, त्यहाँ पनि बाँडेको थिएँ। किन भन्दा त्यो व्यक्तिले बुझ्न पाउनु पर्यो तत्त्वज्ञान यो प्रकारको भेद थियो। र यो सत्सङ्ग भनेको प्राणनाथजीले किरन्तन किताबमा सङ्गच्छे सात रतन भनेको छ। साधु सन्तको हिरामोती रत्न भनेको सङ्गत है। जबसम्म सत्सङ्गमा गइँदैन, सत्य कुरा बुझिँदैन, तबसम्म रहस्य बुझिँदैन भनेर पुरानो किरन्तनमा प्राणनाथजीले भन्नुभएको छ। हो त्यही प्रकारले बिना सतका सङ्गले बिना गुरु कृपाले फजिती अवश्य छोड्दैन सकल मनका खेल नजिती रामले पनि भन्नुभएको छ। यसै गरी सत्सङ्गी आदि घडी तब की वर्ष हजार तो भी बराबर नभए सत्वका विचार भनेर कबीरले पनि भनेका छन्। यसरी हामी सत्सङ्गमा आउने र आफूले बुझेको कुरो बुझेर गएर घरमा परिवारलाई एकछिन राखेर आज यस्तो सुनियो है, यस्तो रहेछ कुरो भनेर परिवारलाई सुनाइयो भने उनीहरूलाई पनि चासो पर्छ, खोज्छन्, के रहेछ त बुझ्न खोज्छन्। हामीले खुब मिहिनेत गऱ्यौँ, उहाँलाई मैले पटक पटक भने लौ न बोलाउन वरिपरिका भन्दा कोही आउन आँट्या नि भएकै, किन भन्दा के के स्वार्थ छोडेर हो कि समाज पनि लागेर हो कि संस्था त बन्यो, यसका लागि 10-20 जना वरिपरिका बलिया बलिया राख्न पाए यो संस्था भविष्यमा राम्रो हुन्थ्यो भन्ने उद्देश्य हामी सल्लाह गरिन्थ्यौँ बेला बेलामा। एकजना यहाँ हुनुहुन्थ्यो एउटा भागवत पण्डितले मिहिनेत गर्नसम्म गरेर नारायणभन्दा माथि कुनै रूपै बताएन, कर्तालाई चित्त बुझेन। अनि उहाँले त एकपल्ट उहाँलाई राखेर सुन्नुहोस् न तपाईँका चाहिए जिज्ञासा राख्नुहोस् पनि भन्नुभयो, उहाँले आउनु सक्नु भएन। पण्डितजीले ए फलाएर दुई चार शब्द भन्छन् हाम्रो जस्तो नारायणको तत्त्व कुनै हो र भन्थे। अनि उहाँले चिनाइदिनु भयो मलाई। अनि पहिले देखेको छ तपाईँले छ भन्नुभयो, पछि गएर जोडिनु मान्नु भएन, किन भन्दा डर लाग्यो उहाँलाई, वैष्णवबाट अन्त जानु हुँदैन, जानु पर्दैन। हाम्रो मोहन शरण देवाचार्यलाई अहिले त्यहाँ आउने कुरा गर्नुभयो नि, एउटा मोरङ जिल्लाको उसमा लालबित्ती भन्ने ठाउँमा एउटा मन्दिर छ, देवीको मन्दिर। त्यो मन्दिरमा सप्ताह लाउने भए। अनि प्रणामीजी दुईजना महिलाले जिद्दी गरेर हाम्रो सापकोटाजीलाई ल्याउनुपर्छ भन्ने उहाँ, हाम्रा 15-20 जना 40 जना पनि चाहिने हाम्रा वैष्णवकै पनि के ल्याउनु पर्यो सापकोटालाई भन्नेहरू धेरैपल्ट मिटिङ गर्दा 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 बल्ल मिटिङमा मलाई राख्ने निर्णय भएर मलाई खबर गर्नुभयो। मैले अरू कार्य छोडेर गएँ। त्यहाँ गएपछि मोहन शरण देवाचार्य मुख्य अतिथि बनेर आउनुभएको। अनि उहाँलाई मैले पहिले नै प्रवचनमा भेद उहाँका शिष्यहरूलाई सुनाइसकेका थिएँ। अनि सँगै बसेर तपाईँको राम्रो लाग्यो मलाई भन्नुभयो, हिँड्नुभयो, बस्नु भएन।
त्यहीँ 1008 भन्ने एकजना बसेका थिए, उनलाई मैले गीता महात्म्य पढ्न लगाएर नतमस्तक बनाएर साराको अगाडि झुकाएर छोडिदिएँ 1008 भन्नेलाई। अनि उहाँ त्यहाँको प्रणामी बलियो भयो। भन्नुको तात्पर्यता भेद समाजले बुझ्न पाएको छैन, बुझ्न चाहन्छ तर हिँड्या बाटो मात्रै हो भन्ने ठान्छ, अगाडि केही छैन। गहिरामा बसे डाँडापारी कुरा देख्दैन, डाँडापारी देख्ने शिखरमा चढ्नै पर्छ। भुइँमा बसेर डाँडापारी केही छैन भन्ने हो र आफू बसिया क्षेत्र मात्रै जाने हो, डाँडा चढे हेर्दा वरिपरि देखिहाल्छ नि। हो, आम समाजको भेदलाई प्रणामीको भन्दा पहिला सबै सम्प्रदायको भेद खोलिदिइसकेपछि जाने ठाउँ पाउँदैन, अन्त फर्केर आउनु परिगयो नि। त्यो प्रकारको उद्देश्यले बताउने गरेको छ। र उहाँले आज मेर सागरको गरिदिनु भन्नुहुन्थ्यो, समय त नाघिसक्यो। भनेको परम।